रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आजदेखि सर्वसाधारणका लागि प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ खुला गरेको छ। कम्पनीले बुक बिल्डिङ मेथड मार्फत 9,24,768 किता सेयर सर्वसाधारणलाई बिक्रीमा ल्याएको हो। यो आइपिओ पुस 11 गतेसम्म खुल्ला रहनेछ र सो अवधिभित्र पूर्ण आवेदन नपरेमा म्याद पुस 21 गतेसम्म थपिनेछ। यसअघि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,15,596 किता सेयर बाँडफाँड भइसकेको छ। बाँकी सेयरमध्ये 57,798 किता म्युचुअल फन्डका लागि र त्यत्तिकै सङ्ख्यामा कम्पनीका कर्मचारीका लागि छुट्याइएको छ। न्यूनतम 50 कितादेखि अधिकतम 20,000 कितासम्म आवेदन दिन सकिने यो आइपिओको issue manager Global IME Capital Limited रहेको छ। संस्थागत लगानीकर्ताबाट निर्धारण गरिएको कट अफ मूल्य 912 रुपैयाँका आधारमा सर्वसाधारणले 10% छुटसहित प्रति किता 820 रुपैयाँ 80 पैसामा आवेदन दिन पाउनेछन्। केयर रेटिङ नेपालले कम्पनीलाई Care NP A- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व पूरा गर्ने क्षमता सन्तोषजनक र जोखिम न्यून रहेको जनाउँछ। साथै दीर्घकालीन बैङ्क कर्जाका लागि केयर एनपी ए- र अल्पकालीन कर्जाका लागि Care NP A2+ rating कायम गरिएको छ। कम्पनीका अनुसार यो आइपिओ दीर्घकालीन पुँजी सङ्कलन, उत्पादन क्षमता विस्तार, कर्जा संरचना सुदृढीकरण र सार्वजनिक कम्पनीका रूपमा पारदर्शिता तथा विश्वसनीयता बढाउने उद्देश्यले ल्याइएको हो। बिजुली महसुल बक्यौता समायोजनपछि कम्पनीको प्रति सेयर नेटवर्थ 179.45 रहेको छ र सर्वोत्तम सिमेन्ट पछि बुक बिल्डिङ मेथड मार्फत आइपिओ ल्याउने यो नेपालकै दोस्रो कम्पनी पनि हो।